आज पनि एउटा सक्सेस स्टोरी लिएर आएको छु। संयोगले चाहिँ दुईजनाको लगभग लगभग सँगैसँगै जस्तो रेसिडेन्ट पर्मिट आएको हुनाले चाहिँ दुवैजनालाई सँगै राखेर मैले एक्सपिरियन्सहरू, उनीहरूको एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। फर्स्टमा त राजलाई र नूतन दुवैजनालाई कङ्ग्रेचुलेसन।
Thank you.
र यो सक्सेस स्टोरी चाहिँ किनकि आइडिबी ग्लोबलले बढी जस्तो चाहिँ फिनल्यान्डको हामीले काम गरिरहेको छौँ र आजको सक्सेस स्टोरी पनि फिनल्यान्डसँग रिलेटेड छ। फर्स्टमा चाहिँ मैले नूतनबाट सुरु गर्न चाहेँ। तिम्रो आइडिबीसँगको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
अब मलाई चाहिँ राम्ररी कनेक्ट हुन पायो हजुरहरूसँग, केही प्रब्लम आउँदाखेरि पनि अब हरेक स्टेपमा हेल्प गर्नुभयो, त्यही भएर मबाट चाहिँ केही पनि कम्प्लेन छैन। अनि ओभरअल एक्सपिरियन्समा पनि स्टार्टिङदेखि लिएर एन्डसम्मै उहाँसँग राम्ररी कनेक्ट गर्न सक्यो, त्यही हो।
राजको चाहिँ के छ?
मेरो पनि एकदम राम्रो थियो। म त आधा रात फोन गर्थेँ यदि मलाई केही चाहिएको थियो भने, त्यो केही बुझ्नु थियो भने त्यसरी पढ्नु। यस हेल्प गर्नु भएको छ, एभ्री स्टेपमा गाइड गर्नु भएको छ, राम्रो।
र तिमीहरूलाई चाहिँ कुन चाहिँ पोइन्टमा गएर चाहिँ अब चाहिँ फिनल्यान्ड अप्लाई गर्नु पर्यो भनेर, किनकि नर्मल्ली मैले प्रायः धेरैजना स्टुडेन्टलाई सोध्ने क्वेसन पनि नर्मल्ली नेपालबाट चाहिँ प्राय स्टुडेन्टहरू चाहिँ जाने डेस्टिनेसन भनेको अस्ट्रेलिया, क्यानाडा, युएस छ। तिमीहरूलाई चाहिँ के कुराले चाहिँ फिनल्यान्ड चाहिँ के कुराले चाहिँ अट्र्याक्ट गर्यो?
यस
कि आइडिबी आयो, आइडिबीले फिनल्यान्ड एकदम राम्रो छ भनेर चाहिँ ल ल भनेर त अप्लाई पक्कै गरेन होला, किनकि अहिलेको यो लेभलको स्टुडेन्टले रिसर्च पनि आफैले गरेको हुन्छ एक हदसम्म त।
होइन, त्यो
के कुराले चाहिँ नूतनलाई के कुराले चाहिँ अट्र्याक्ट गर्यो?
मलाई चाहिँ कि मेरो एकजना कजन चाहिँ डेनमार्कमा पढ्नु भएको हो, अनि उहाँको सजेसन अनुसार चाहिँ डेनमार्कभन्दा पनि अझ फिनल्यान्ड चाहिँ एकदम धेरै बेटर छ फेसिलिटीहरू हेऱ्यो भने, अझ फ्रेसर हो नि त हामी त, अनि हाम्रो लागि त एकदम बेस्ट छ भनेर रेकमेन्ड गर्नुभयो। त्यहीबाट अनि बिस्तारै रिसर्च गर्दै अनि यहाँसम्म पुगेको।
मैले यो क्वेसन अरूलाई पनि सोधेको छु, जस्तो कि अहिले जस्तो कि क्यानाडाको हामीले एउटा प्रब्लमहरू हामीले मिडियामा सुनिरहेको छौँ, फिनल्यान्डमा पनि कति स्टुडेन्टहरूले चाहिँ काम पाउँदैन भन्ने त्यो भनिरहेको हामीले सुनेको छौँ। यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ कसरी उता पुगेपछि यो जुन काम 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 जुन हामीलाई चाहिँ मेन कुरा हामी जान्छौँ चाहिँ स्टुडेन्ट भिजामा, तर हाम्रो प्रायोरिटी चाहिँ बढी चाहिँ कामलाई पनि हुन्छ, त्यो स्वाभाविक पनि हो किनकि नेक्स्ट इयरको फी पनि तिर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ कसरी तपाईँहरूले चाहिँ कसरी प्रिपेयर हुनुहुन्छ?
त्यो त उतै गएपछि हेरौँ होइन। जस अहिलेबाट पनि अलिअलि रिसर्च त गरिरहेको छु, के कस्तो हुन्छ उताको रिक्वायरमेन्ट, हामीलाई के चाहिन्छ बेसी, उताको ल्याङ्ग्वेज अब हुन्छ नि, के के कस्तो हुन्छ त्यो प्र्याक्टिस गर्दैछु।
अहिलेबाट जे होस्
र जस्तो कि अब अगस्त इन्टेकको तपाईँहरूको पनि अगस्त इन्टेक नै हो, तर तपाईँहरूको चाहिँ डाइरेक्ट सेलेक्सन भएर हामी पर्मिट आइसकिकन अहिले यो एक्सपिरियन्स सेयर गर्ने ठाउँमा पुगेको छ। तर जतिको अब आज हिजोबाट जोइनको पनि रिजल्टहरू आइरहेको छ। जोइनको रिजल्ट आउने स्टुडेन्टहरूलाई चाहिँ धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ कति चाहिँ सेल्फ अप्लाई पनि गर्ने भनेर त्यो पनि सुनिन्छ हामीले मार्केटमा। उहाँहरूलाई र जतिको पनि अफर आइरहेको छ उहाँहरूलाई चाहिँ आइडिबी किन आउँदाखेरि चाहिँ के बेनिफिट हुन्छ जस्तो लाग्छ त तपाईँहरूको एक्सपिरियन्समा चाहिँ?
यस्तो अब राम्रोसँग गाइडेन्स प्रपर, त्यो हरेक स्टेपमा के के गर्दा के बेटर हुन्छ त्यो रिजल्टको लागि त्यो चाहिँ आइडियामा मजाले।
नूतनको चाहिँ?
मान्छेहरू इन्डिभिजुअली सबै कुरा थाहा हुँदैन नि त, हजुरहरूले मैले गराउनुहुन्छ, एक्सपिरियन्स वाइज पनि हजुरहरूसँग हामीभन्दा त धेरै नलेज हुन्छ नि त। अनि कति सानो सानो कुराहरू हुन्छ जुन चाहिँ नि अब नर्मल मान्छेहरूले नेग्लेक्ट गर्न सक्छ क्या, अनि त्यही कारण चाहिँ अब इन्डिभिजुअली गर्दाखेरि फेल हुने, अब भिसा नआउने त्यस्तो चाहिँ धेरै हुन्छ जस्तो लाग्छ।
Okay, thank you once more, congratulation, thank you.
Thank you.